दर्शकवृन्द नमस्कार, म तपाईँको साथी ओम प्रवेश यादव, तपाईँ हेर्नुहुन्छ नेपाल वन खबर। अहिले म जितपुर सिमरा वार्ड नम्बर 7 मा रहेको सार्वजनिक फिल्ड भन्छौँ र त्यहाँमा आएको छु र यहाँ जितपुर सिमरामा हुने विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू यहाँ हुने गर्छ र विगत धेरै वर्षदेखि यहाँ हुने गणेश चतुर्थी पूजाको पनि तयारी हुँदैछ। दर्शकवृन्द, हामी यो भिडियो बनाउनुको मुख्य मकसद के छ भने यो जितपुर सिमरामा कुनै किसिमको सांस्कृतिक कार्यक्रमहरू, कुनै सामाजिक भेलाहरू हुँदाखेरि प्रयोग हुने भनेको फिल्ड भनेको यो शान्ति टोलको फिल्ड हो। तर यहाँ नगरपालिकाले यो फिल्डलाई कुन किसिमको व्यवस्था गरेको छ तपाईँ हेर्न सक्नुहुन्छ। अहिलेसम्म जितपुरलाई हेर्दाखेरि, जितपुरको विकासलाई हेर्दाखेरि यो फिल्डको विकास गर्नु अति जरुरी देखिन्छ। यो जितपुरको विकासको लागि दुई तहको निर्वाचन भइसक्यो, दुई तहको सरकार आएर दुईवटा कुर्सी फेरियो, दुईवटा मेयर आएर यहाँ चेन्ज भइसकेका छन्। तर पनि यो जितपुरको सिमराको यो जुन यो फिल्ड छ, प्ले ग्राउन्ड छ, यो अवस्था दिन प्रतिदिन धस्दै गइरहेको छ। यसमा सानो कुरा गरिन्छ, यो विवादित छ। यो विवादलाई कसले टुङ्ग्याउने हो? यो विवादमा यस्तै रह्यो भने जितपुरको भविष्य दिन प्रतिदिन बिग्रिँदै गइरहेको छ। दर्शकवृन्द, अर्को कुरा जोड्न चाहन्छु, यो जितपुरको गणेश चतुर्थी पूजा जितपुरको लागि एउटा सभ्य मानिन्छ र यहाँ यो चतुर्थी पूजा यो एउटा सार्वजनिक मेला महोत्सव भन्दा पनि कम हुँदैन। यो ठुलो महोत्सव जस्तै यो मेला पनि लाग्छ र यहाँ हजारौं लाखौं दर्शकहरू आएर पूजामा सामेल हुन्छन् र गर्छन् पनि। तर यसमा नगरपालिकाको एक रुपियाँको पनि सहयोग छैन। नगरपालिकाले यो गणेश चतुर्थी पूजामा अलिकति पनि सहयोग नगर्ने प्रतिबद्धता देखाएको छ। दर्शकवृन्द, के लाखौं लाखौं रुपियाँ फुटबल प्रोग्राममा दिने, लाखौं लाखौं रुपियाँ सार्वजनिक महोत्सवमा दिने, तर के जितपुरवासीले यस्तो आफ्नो सनातन धर्मको पूजापाठ गर्दाखेरि त्यसको कम्तीमा भौतिक विकासलाई पनि ध्यान दिनु परेन? यसको फिल्डमा पानी लागिरहेको छ, त्यसको लागि पनि व्यवस्थापन गरिदिनु होइन? दर्शकवृन्द, यस्तो त कुरा नगरपालिकाले नै जितपुरलाई विभेद गरेको छ र जितपुरको नगर प्रमुखले नै जितपुरलाई विभेद गरेर विकास गरेका छन्। जितपुरमा नगर प्रमुखले कुनै किसिमको विकास गरेको कुरा देखिँदैन। दर्शकवृन्द, यहाँको बजारको अवस्था पनि बिग्रेको छ, यहाँको फिल्डको पनि अवस्था बिग्रेको छ, यहाँको भैँसी बजारको अवस्था पनि बिग्रेको छ र यहाँ कुनै किसिमको सामाजिक कार्यक्रम गर्दाखेरि यहाँ नगरको सहयोग हुँदैन। दर्शकवृन्द, जब जितपुरमा नगरको सहयोग हुँदैन भने यहाँ नगरपालिका मात्र राखेर काम गर्ने हो? दर्शकवृन्द, आज यो जितपुर गणेश पूजाको लागि यहाँको गणेश पूजा चतुर्थी समितिले एउटा सामान्य पत्रकार सम्मेलन गर्नुभएछ। उहाँको यो पूजा सम्बन्धी केही कुराहरू जानकारी गराउनको लागि त्यो प्रत्यक्ष तपाईँले हेराउनेछु।
यसै स्थानमा गणेश चतुर्थी महोत्सवको आयोजना हुन गइरहेको छ। सोही सन्दर्भमा हामी आज पत्रकार सम्मेलन गरेर यो कार्यक्रमको विषयमा हामी जानकारी गराउने यो एउटा केही समयपछि मात्र हामी भनौँ नि हिजो हामीले तय गऱ्यौँ र आज तपाईँहरूलाई आइदिनु भएको लागि म विशेष धन्यवाद दिन चाहन्छु। त्यो समयको र यो कार्यक्रमलाई म सानो एउटा अपडेट दिन गइरहेको छु र आजको यस कार्यक्रमको अध्यक्षको आसन ग्रहणको निम्ति यसै पूजा समितिका अध्यक्ष श्रीराम शाह कान्तिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
त्यसै गरी आसन ग्रहणको लागि म यसै समितिका कोषाध्यक्ष मनोहर सोनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ अन्य समितिका साथीहरू हुनुहुन्छ, म सम्पूर्णलाई एकमुष्ट आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र म यहाँ हेर्दैछु पत्रकार महासङ्घ बाराका सदस्य हुनुहुन्छ रञ्जन यादव, उहाँलाई पनि म अत्यन्त आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
रुक रुक रुक।
पत्रकार महासङ्घ मध्य प्रदेशका सदस्य मनोज शाहज्यूलाई पनि म अत्यन्त रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। साथसाथै म हेर्दैछु अखिलेश यादव, रोशन गुप्ता, ओम यादव, त्यसै गरी विशाल प्राजीलाई पनि म अत्यन्त रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसलाई हामी एकदम सानो तरिकाले अगाडि बढ्ने तय गरेका छौँ। र एकैचोटि म सुरुमै यो कार्यक्रमको विषयमा, यस मेलाको विषयमा जानकारीको निम्ति म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
रेडी।
नमस्कार पत्रकार महोदय, हाम्रा भाइ एसएस पटेल, पत्रकार ज्यूहरूमा, सबै पत्रकारहरूज्यूमा गणेश पूजा चतुर्थीको महोत्सवको तर्फबाट म सबैलाई स्वागत र नमस्कार गर्न चाहन्छु। हरेक साल 2066 सालदेखि यो गणेश चतुर्थी हुँदै आएको छ। यसपालि 2081मा पनि हुने भएको छ र प्रत्येक साल झैँ यसपालि पनि एकदम धुमधामले हाम्रो गणेश चतुर्थी मनाउने गरेका छौँ र गर्छौँ। र हाम्रा गणेश बाबाको तयारी हामी सबै पुरा गरिसकेका छौँ र शनिबार 22 गते बिहान 8 बजे हामी शोभायात्रा निकाल्नको लागि तयारी गरिसकेका छौँ। अब यसमा लाग्ने हामी गणेश बाबाको पूजा गर्छौँ, यसमा हात्ती अनिवार्य चाहियो। हामी हात्तीको पनि व्यवस्था गरिसकेका छौँ। हात्ती पनि हामीले आउने भइसकेको छ र घोडा 5वटा पनि आउने भइसकेको छ। र यसमा सहनाई बाजा पनि चाहियो, त्यो पनि हामीले व्यवस्था गरिसकेका छौँ। र सबभन्दा ठुलो योभन्दा अगाडि सालको 80 सालमा 251 किलोको ठुलो लड्डु बनेको थियो। यसपालि हामी 2 क्विन्टल 61 किलोको लड्डु हामी राखेका छौँ। र हाम्रो पूजा 22 गतेदेखि हामी प्रत्येक दिन बेलुका आरतीपछि 50 किलो लड्डु बाँड्ने गरेका छौँ र यसपालि पनि हामी बाँड्नेछौँ प्रत्येक दिन। र 27 गतेको बिहान हामी हवन गरेर खिरका पनि व्यवस्था लमसम 3 किलो दुधको खिरको व्यवस्था पनि हामी गरेका छौँ। र अनुमानित बजेट 7,37,000 अनुमानित बजेट हामी राखेका छौँ। यसमा कम पनि हुन सक्छ, बढी पनि हुन सक्छ, यो अनुमानित बजेट हो। र जितपुरवासीमा यति आफतको बेलामा पनि सबैले आ आफ्ना शक्तिले पनि जति भ्याएछ उनीहरूले चन्दा दिएर फेरि यसपालि एकदम धुमधामले हाम्रो गणेश पूजा गर्नका लागि सहमति गरेका छौँ र सबैजना चन्दा पनि दिएका छ। अलि बाँकी छ, हामी उठाउने गर्छौँ र उठाउँछौँ। यसमा हामीले प्रमुख अतिथिमा राखेका छौँ माननीय वन मन्त्री तथा वातावरण मध्य प्रदेशका श्री त्रिभुवन शाहज्यूलाई प्रमुख अतिथिमा हामी राखेका छौँ। उहाँ चाहिँ बेलुका 4 या 6 बजेको बिचमा आउनुहुन्छ, गणेश बाबाको मुख खोल्नुहुन्छ। ल धन्यवाद, नमस्कार।
अनि अहिलेसम्म कति चन्दा सङ्कलन भइसकेको छ?
लगभग 2.5 लाख, 2.5 लाख पनि 2.5 लाख सङ्कलन भइसकेको छ र सामान सामग्रीहरू पनि हाम्रो सङ्कलन भएको छ। अब अझै बाँकी छ चन्दा उठाउने।
तपाईँले यो गणेश भगवान समितिले यहाँका वासीहरूको लागि र भक्तजन आउने क्रममा उहाँको लागि तपाईँ महोत्सवको नाम दिनुभएको छ, त्यो मनोरञ्जनको लागि के के यहाँ मगाउनु भएको छ?
धन्यवाद पत्रकारज्यू। हाम्रा सबभन्दा पहिला साना साना पिङहरू झुलाहरू पनि हामी राखेका छौँ र प्रत्येक यो कस्मेटिकको सामग्रीहरू पनि ल्याएर जिलेबी सिलेबी मेलामा महोत्सवमा लाग्ने सामग्रीहरू पनि हामी ल्याइसकेका छौँ र तपाईँहरूको नजरको सामनेमा छ। र यसमा एउटा कुरा म भन्न बिर्सेको छौँ, हामी सोच राखेका छौँ कि हाम्रा दिदीबहिनीहरू यो तिजको दिनमा कता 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 बिर्सिएर गइन्छ, तर हामीले विचार गर्दछौँ कि तिजको यहाँ एउटा पण्डित राखेर कथा गर्नको लागि पनि वाचक गर्नको लागि व्यवस्थामा म जोडेको छु। अब तपाईँहरूको साथ र जितपुरवासीको साथ भइदियो भने यसपालि यो हाम्रो तिज पनि यही मनाउने विचारमा छौँ। धन्यवाद।
अनि जलयात्रा कति बजीतिर यसको सुरु हुन्छ?
हाम्रो गणेश बाबाको शोभायात्रा बिहान 8 बजेदेखि हामी जसरी निकाल्ने कोसिस गर्छौँ। हजुरहरूसँग यही एउटा अनुरोध छ र पुरा जितपुरवासीसँग अनुरोध छ कि बिहान 8 बजे आफ्ना पसलहरू र पुरा परिवार फ्यामिली बिहान 8 बजे गणेश बाबाको शोभायात्रामा सामेल भइदिनुको लागि हार्दिक हार्दिक अनुरोध म गर्न चाहन्छु।
अहिलेसम्म जितपुरमा हुने विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरूमध्ये, समाजका कार्यक्रमहरूमध्ये यो ठाउँलाई धेरै सबैले युज गर्छ है। तपाईँको यो गणेश पूजा पनि हरेक वर्ष यही हुन्छ है। यो ठाउँलाई संरक्षण संवर्धन गर्नको लागि नगरपालिकाले त्यस्तो केही तपाईँहरूको मद्दत गरेको छ कि छैन?
बहुत राम्रो क्वेसन प्रश्न गर्नुभयो पत्रकारज्यू। मैले मेयरसँग पनि कुरा गरेँ। मेयरले भनेको यो सांस्कृतिक फांस्कृतिक म केही जान्दिनँ, यसमा 1 रुपियाँ म दिनेवाला छैन र यसको संरक्षण पनि गर्नेवाला छैन।
यो सांस्कृतिक कार्यक्रम हो कि हामीहरूको एउटा सनातनको एकदमै सबभन्दा सुरुमा पूजा गर्ने पर्व हो। यसलाई हामी त त्यो सबभन्दा आफ्नो जिउ झन्भन्दा बढी मान्ने गर्छौँ होइन। त्यो कुरा तपाईँले राख्दा उहाँले केही गर्नु भएन।
सनातन धर्मको लागि हामी हिन्दू हौँ, हिन्दू बच्चा हौँ। यो दुनियाँ बिग्रेर गइसकेको छ। त उहाँले एउटै कुरा के राख्नुभयो कि यो जनताको पैसा हो, मेरो बाउको पैसा होइन। जुन भन्नुभएको छ त्यो चाहिँ मैले
मेयरज्यूकै विशेष सहयोगबाट जितपुरमा भएको सांस्कृतिक मेलाले जति प्रभाव पार्दैन त्योभन्दा पनि राम्रो समाजमा यो अहिलेसम्मको जितपुरको गणेश पूजाले छवि बनाएको छ। किनकि 6 दिन पूजा हुँदा यहाँ पुरै जितपुरवासी नै आएर मेला पनि हेर्छन्, पूजा आराधना पनि गर्छन्, त्यति भिड यहाँ हुन्छ। तर त्यो सांस्कृतिक मेलामा त्यति हुँदैन। त्यसमा त्यति खर्च गरे र यसको यो फिल्डलाई सदुपयोग गर्न उहाँले केही ध्यान दिनु भएन।
उहाँले मैले हेर्दाखेरि उहाँले नजरिया दुईटा छ। अहिलेसम्म फुटबल सिमरालाई करोडौँ करोडौँ रुपियाँ दिएको छ, तर यो हाम्रो आस्था बचाउनको लागि भनेपछि भन्छ कि मेरो बाउको पैसा होइन, म यसमा 1 रुपियाँ खर्च गर्नेवाला छैन, मेयर साहबले भन्नुभयो। तर दुःखको कुरा भयो, यो जग्गा पनि विवादित छ। यसमा अब के गर्छ के गर्दैन, अब पावर उनीहरूको छ, सिग्नेचर उनीहरूको चल्छ। हामीले भन्दा भन्दा पनि उनीहरूले केही गरेको छैन, नगर्न चाहन्छ। तर नजरिया दुईटा छ, फेरि म भनिरहेको छु, नजरिया दुईटा छ, एउटा पहाडिया र एउटा मधेसिया, एउटा उता तराई र एउटा मधेस। पुल पारी, रातो पुल पारी जे पनि गर्न मिल्यो, तर पुलवारी जे पनि गर्न मिलेन।
तपाईँहरूले अहिले मेला लगाइराख्नु भएको छ, यति खर्च गरेर बाहिरबाट त्यति खर्च गरेर खेल मैदानहरू आएका छन् होइन, तर त्यो पानी पर्यो भने त्यहाँ पानी लाग्छ, दर्शक आउँदैन, तिनीहरूलाई पनि लस जान्छ। यसको लागि तपाईँहरूले मेयरले कुनै किसिमको सहयोग गरेको छैन।
यसमा मेयरले कुनै सहयोग गरेको छैन। यो हामी आफूले तपाईँलाई उहाँलाई गुहारेर हात जोडेर म भन्दा 7 फिट यहाँ भरेर यसपालि अलि अलि पानी मात्रै लाग्ने छ, तर त्यो पहिला जस्तो लाग्थ्यो अब लाग्दैन। उहाँले केही सहयोग गर्नुभएको छैन।